केही हप्ता अगाडि मात्र मैले Amazon.com मेरो एउटा किताब पब्लिस गरेको छु। किताबको नाम छ Rule of 100 for Tech Startups। त्यसको प्रेमिस के भन्दाखेरि, यदि तपाईँलाई एकजना एज अ टेक स्टार्टअप तपाईँलाई एकजना इन्भेस्टर चाहिएको हो भने त्यो कस्तो इन्भेस्टर हो त्यो प्रोफाइल तयार गर्नुहोस्। अनि प्रोफाइल तयार गरेपछि त्यस्तो सिमिलर प्रोफाइल भएको 100 जना इन्भेस्टरको लिस्ट तयार गर्नुहोस् अनि अप्रोच इच अफ देम, होइन, approach each of them as if the one you are approaching is the one that's gonna invest। यानि कि पुरा लाइक बेस्ट पोसिबल प्रिपरेसनका साथ सबैलाई अप्रोच गर्ने अनि and you will find one। Goal एउटा खोज्ने हो भने लिस्ट 100वटा हुनुपर्छ, रुल अफ 100, होइन। अनि and then you will not be frustrated, किनभने it's just work, it's just about numbers, you just have to go through your list and then you will find them, they are there। तर एउटा इन्भेस्टर चाहिएको छ अनि एकजनालाई मात्रै ताक्यो भन्ने अनि that is hugely frustrating। Chances are they will say no, होइन। You might think they are the best fit, but that doesn't necessarily mean they might think you are the best fit, right? So rule of 100, that applies to potential investors, that applies to potential team members। Recruiting गर्दाखेरि पनि same rule, rule of 100। That apply to customers, same thing। एउटा कस्टमर चाहिएको भन्ने त्यस्तो प्रोफाइलको 100 जना टार्गेट गर्ने। सो त्यो किताब मैले अमेजनमा राखेँ र for the past 2 weeks I have been basically मैले क्याम्पेन चलाइराखेको छु। अमेरिकाको नेपाली सर्कलमा आफ्ना चिनजानका जति छन् अधिकांश, कोहीलाई इमेल, कोहीलाई टेक्स्ट मेसेज, कोहीलाई फोन गरेर, होइन, मेरो मेलिङ लिस्टहरू छ त्यसमा विभिन्न तरिकाले हो रिच आउट गर्यो। अर्को सर्कल चाहिँ more well defined circle, SEBS, Budhanilkantha स्कुलको भूतपूर्व विद्यार्थीहरूको सङ्गठन सेब्सको बहुत राम्रो अनलाइन डिरेक्टरी छ। त्यहाँ लगइन गऱ्यो अनि पहिलो ब्याचदेखि त्यहाँ लगभग 40 ब्याचको छ त्यो प्रोफाइलहरू छ। पहिलो ब्याचदेखि 40औँ ब्याचसम्म युएस बेस्ड, होइन, नाम, एड्रेस, इमेलहरू I went through a lot of them। अहिले पनि म त्यही गर्दै थिएँ। I was collecting like so more individual information। अनि गर्दा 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 चाहिँ, होइन, अनि मभन्दा दुई ब्याच जुनियर, हाई स्कुलमा मभन्दा दुई batch junior, same hostel same हाउसमा रहेको, अहिले सियाटल बस्दै आएको, कति 20 वर्ष बढी बसी भइसक्यो, सियाटल बस्दै आएको एकजना भाइ, होइन, अनि उसलाई मैले फोन गरेँ अनुपलाई। अनि उसले त इन्ट्रेस्ट देखाएन, तर he led me to somebody from my home district Mahottari। उहाँ चाहिँ माइक्रोसफ्टबाट भर्खर रिटायर हुनुभएको रहेछ, जमानामा आएको, होइन। अनि वीरगन्ज हाई स्कुल, गौशाला, वीरगन्ज कलेज अनि बेङ्गलोरमा युनिभर्सिटी गर्दै आयोवामा मास्टर्स गरेर अनि त्यसपछि माइक्रोसफ्ट पस्नुभएको, होइन। बिल गेट्स सिइओदेखि स्टिभ बामर सिइओ, सत्य नादेला सबै सबै देखेको। He was telling me, he has worked in every department except Xbox, right? अनि रुल अफ 100 काम गर्यो। मैले जुन, होइन, 100 जनालाई अप्रोच गरेँ, त्यसमध्ये मैले एकजना हिरा मान्छे, डायमन्ड पाएँ। भनिन्छ समय बहुत बलवान होता है, होइन, भूगोल पनि बहुत बलवान हुँदो रहेछ। आफ्नै होम डिस्ट्रिक्टको मान्छे पाएँ, होइन, अनि हाम्रो केमिस्ट्री मिल्यो, कुरा मिल्यो र त्यसका आधारमा मैले सोच्न थालेँ, होइन, यो टेक स्टार्टअप चाहिँ, होइन, this is not a Nepali project। Silicon भ्यालीमा लन्च भइरहेको प्रोजेक्ट, होइन, यो चाहिँ नेपाली प्रोजेक्ट होइन। यद्यपि, होइन, Nepali is a very attractive market for what the tech startup is trying to do, probably the most attractive market objectively speaking। भनेपछि होम बेस एडभान्टेज भयो। जुन मार्केट सबभन्दा एट्र्याक्टिभ छ त्यहाँ हुर्केको हो भने त्यो होम बेस एडभान्टेज भयो। तर नेपालको पुल सानो छ, टिम बिल्ड गर्दाखेरि you cannot से ल नेपालीहरूको टिम बनाउने भन्यो भने नो, त्यो भएन। नेपालीहरूबाट मात्र इन्भेस्टर खोज्ने भएन, होइन। So it has to start with three countries, Nepal, India, US, होइन। युएस भन्दाखेरि, होइन, युएसकै पनि नेपालीहरू पनि हुन्छ, इन्डियनहरू पनि हुन्छ र अरू पनि हुन्छ।
मेरिटका आधारमा खोज्दै जाने हो भने होइन, मिसनसँग मिल्ने मान्छेहरू त्यो जो पनि आउन सक्छ, जुनसुकै पृष्ठभूमिबाट पनि आउन सक्छ। तर उहाँको चाहिँ होइन सर्कल, अब माइक्रोसफ्टमा त सिइओ नै इन्डियन छ, त्यहाँ डिप प्रत्येक तहमा इन्डियनहरू ठुलो सङ्ख्यामा छ र तिनीहरूको चाहिँ त्यो नेटवर्क सियाटलमा होइन बहुत राम्रो छ। सो मैले भने उहाँलाई होइन, तपाईँले चाहिँ आफ्नो सर्कलमा आफ्नो सोसल क्यापिटल ट्याप गरेर कृपया मलाई नेपाली मात्र होइन, नेपाली प्लस इन्डियन सर्कल दुवैबाट केही मान्छेहरू खोजिदिनु पर्यो। एउटा बहुत एम्बिसनका साथ सान फ्रान्सिस्कोमा लन्च हुने टेक स्टार्टअप, जब रकेट चन्द्रमा पुग्छ तर उसको कमान्ड सेन्टर त ह्युस्टनमै हुन्छ, मुहीमै हुन्छ। भनेपछि स्टार्टिङ फेजमा चाहिँ त्यो कमान्ड सेन्टर सान फ्रान्सिस्कोमा नै रहने ठुलो सम्भावना छ, काम जहाँ भए पनि। र पछि चाहिँ ग्रो हुँदै जान्छ कमान्ड सेन्टर चाहिँ, it will get closer to where the action is, त्यो स्वाभाविक कुरा हो होइन। दुई महादेश र तीन देशमा सक्रिय उपस्थिति रहन्छ यसको सुरुवाती दौरमा। सुरुवाती दौरको भनेको कमसेकम 5-6 साल, प्रोबब्ली लङ्गर होइन। भनेपछि that is where we are starting र that is plenty of होइन ट्यालेन्ट पुल। नेपाल मात्र फोकस गर्न सकिँदैन होइन, नेपाल, इन्डिया र युएसमा रहेको नेपाली कम्युनिटी, इन्डियन कम्युनिटी र त्यो बाहिरको होइन, मेरिटका आधारमा जो जो आउँछ। अनि त्यो रफ्तारका साथ जाँदाखेरि होइन टिम बिल्डिङको लागि सजिलो, फन्डिङलाई सजिलो, सबै सजिलो होइन। टेक ब्याकग्राउन्डका मान्छेहरू, विभिन्न अनुभव बटुलेका मान्छेहरू, विभिन्न पृष्ठभूमिबाट आएका मान्छेहरू होइन, भिजनमा तर्क वितर्क गर्नेहरू। र पहिलो फेज त कन्सेप्चुलाइजेसन हुन्छ। मैले अहिलेसम्म जति मटेरियल सेयर गरेको छु, भर्खर हिजो उहाँको रेकमेन्डेसनमा मैले 10 स्लाइडको एउटा स्लाइड डेक बनाएँ। जतिसुकै होइन, किताब लेखे पनि, ब्लग पोस्ट तयार गरे पनि, ब्लग पोस्ट पब्लिस गरे पनि, पडकास्टहरू राखे पनि, people want to see one slide deck, सबै कुराको जिस्ट सार कम समयमा हेर्न सकिने। अनि त्यो भएपछि अनि त्यसबाट इन्ट्रेस्ट लागेका मान्छेहरू अरू पनि हेर्छन्, they might see other things. So I'm thinking like starting पोइन्टदेखि नै कमसेकम बोथ नेपाली र इन्डियन सर्कल, मोदीजीले नारा दिनुभएको छ साझा समृद्धि, नेपाल र भारतको सहकार्य के आधारमा हुने भन्दाखेरि साझा समृद्धि, त्यो थिममा जाने हो। मोदीजीको साझा समृद्धिको थिममा जाने हो यो टेक स्टार्टअप होइन। त्यसो हुँदाखेरि चाहिँ you are drawing resources from both countries, inside the countries and from the diaspora. त्यो एउटा कोरमा त्यो हुनु जरुरी छ, किनभने होइन यदि ड्रिम मार्केट नै नेपाल हो भने त्यो कोरमा चाहिँ भारतवर्षको प्रतिबिम्ब देखिनु जरुरी छ। So that is my thought process right now, म त्यस किसिमले विचार गर्दैछु। पहिलो फेजमा कमान्ड सेन्टर त सान फ्रान्सिस्को नै हो होइन। त्यो टेक इकोसिस्टमको जुन डिएनए छ त्यो त हुनैपर्छ, that is like the fundamental thing. र त्यो डिएनए कम्पनीलाई दिने बेस्ट पोसिबल ठाउँ आजको सन्दर्भमा सान फ्रान्सिस्को नै हो, त्यो भयो। तर जसो जसो काम हुँदै जान्छ होइन, I would want to have multiple such command centers, satellite command center भनौँ न, मेन कमान्ड सेन्टरसँग एकदम आबद्ध भएको, तर फिजिकली चाहिँ I would probably want one in Janakpur, in my home town. एउटा सेटेलाइट कमान्ड सेन्टर चाहिँ जनकपुरमा म चाहौँला, अर्को सायद Kathmandu, right, in a few years Kathmandu, right? So maybe one in Delhi, power center. So we gonna play by the ear होइन। त्यो चाहिँ पछि फ्युचर राउन्ड्समा त्यो अप्सनहरू खुल्ने छ र टिम बिल्डिङ गर्दै जाँदाखेरि अब कामै दुनियाँको सबै पहिलो फेजमा कमसेकम दुनियाँको सबैभन्दा एट्र्याक्टिभ मार्केट नेपाल हो भने त्यो नेपालमा हुने ग्राउन्डमा हुने कामको सपोर्ट गर्ने जुन टिम बन्छ त्यो त भारतवर्षको पृष्ठभूमिको हुनु जरुरी छ। एउटा ठुलो कुरा त कम्युनिकेसनकै हुन्छ, दोस्रो कुरा that is a huge pool. भारतवर्षको जुन ट्यालेन्ट पुल छ त्यो चाहे दक्षिण एसियामा होस् चाहे अमेरिकामा होस्, It's a hugely talented pool. It's huge in size and it is hugely talented, so it's a great pool to draw from. So that is my thought process right now in terms of like what am I looking at. यो नितान्त नेपाली प्रोजेक्ट होइन, यो ग्लोबल प्रोजेक्ट हो, दुनियाँको जुनसुकै कुनामा जाने प्रोजेक्ट हो, पछि गएर अन्तरिक्षमा जाने पनि प्रोजेक्ट हो होइन। You have to show that trajectory. त्यो एक्सपोनेन्सियल ग्रोथको ट्रेजेक्टरी देखाएर नै राम्रो भ्यालुएसन पाउने हो। So you can't limit yourself. मैले अहिले जुन रोड म्याप कोरेर पब्लिकमा राखेको छु, सबस्ट्याकमा छ, पडकास्टहरूमा छ, that is very Nepal focused and it's a good road map होइन। The math is showing कि Nepal is a hugely attractive market to explore, hugely, र त्यहाँ होम बेस एडभान्टेज पनि छ। तर होइन, as an ambitious tech startup you have to keep your options open and you can't put all your eggs in one basket. र गणितले के देखाउँछ, it might so कि होइन त्यस्तै सस्तो बिजुली उत्पादन गर्न सक्ने ठाउँहरू पनि छ दुनियाँमा, हुनैपर्छ होइन। र मलाई लाग्छ 10-15 वर्षमा त्यो ठाउँ स्पेस पनि हुनसक्छ। अहिले त महँगो छ, अहिले त स्पेस is pretty expensive, त्यो पर केजी कति कति पर्छ सामान माथि पुर्याउन, सो that is there. तर धरतीमै there are many resources, and as an ambitious tech startup, a multinational tech startup starting out with huge ambition, होइन, that's going to be an happy problem to have. गर्दै जाँदाखेरि यदि 2 वर्षमा नयाँ नयाँ मार्केट खुल्दै जान्छ भने होइन, क्रेडिबिलिटी बढ्दै गएर अनि इन्भेस्टरले पनि पत्याउने, टिम पनि राम्रो बिल्ड भएको भयो भने the company might go into multiple markets. That is a high class problem to have कि ल हाम्रो एउटा मात्रै मार्केट ताकेको तिनवटा मार्केट खुल्यो, that could happen in a few years, why not? भनेपछि होइन एउटा डिभर्स टिम बनाउनुको फाइदा त्यो हुन्छ। You always have to be ready to be going into newer markets. त त्यतिभन्दा पनि यति स्पष्ट छ कि Nepal is a hugely attractive market. यदि एनर्जी हो भने नेपाल is hugely ग्रेडियन्टै भनौँ न, मेरो होम टाउन जनकपुरबाट सगरमाथाको चुच्चो कति 80 माइल हो, त्यो ग्रेडियन्ट भएको ठाउँ अर्को छैन। भनेपछि स्वाभाविक छ त्यहाँको होइन नदीको प्रवाहको जुन स्पिड छ होइन, that is hugely beneficial in terms of very cost efficient in terms of harnessing hydroelectricity. त्यस्तो छ कुरा होइन। बट होइन डिएनए चाहिँ सान फ्रान्सिस्को हो होइन, it is a very take स्टार्टअपको जुन डिएनए छ होइन त्यो त्यहाँबाट आउँछ र यो चाहिँ नेपालीको प्रोजेक्ट होइन, हुन सक्दैन। It has to be a global team starting with Nepal and India. दुनियाँको 20-25% त त्यहीँ ट्यालेन्ट पुल त्यहीँ आयो होइन। So that itself is very diverse. Bharatvarsh मात्र आफैमा धेरै डिभर्स ठाउँ हो होइन। India is like Europe times 3 in terms of like different language and culture groups, त्यस्तो छ होइन। So that's a huge talent pool to draw from. र युएसमा होइन the Indians have proven themselves, prove गरेको छ, आफूले प्रमाणित गरेको छ होइन in terms of talent and achievement. So drawing from those two pools would be a great starting point, मलाई त्यस्तो लागिरहेछ। एउटा टेक स्टार्टअपको डिफाइनिङ कुरा भनेको एउटा ग्राफ हो। It is the graph of exponential growth. त्यो एक्सपोनेन्सियल ग्रोथको ग्राफ छ, त्यसको सम्भावना छ भने त्यो टेक स्टार्टअप हो, होइन भने होइन। यदि कुनै कम्पनी छ ऊ चाहिँ एनुअली चाहिँ एभ्री इयर 10% 15%को रेटले ग्रो भइरहेछ भने त्यो टेक स्टार्टअप होइन। That's not worth venture capital. Tech startup भनेको एक्सपोनेन्सियली ग्रो हुने कम्पनी हो। And it necessarily has to be like software based. अहिले त अब एजेन्टिक एआईको कुरा आइरहेको छ होइन। So when you going to hard tech like compute and data center and energy, त्यहाँ पनि एक्सपोनेन्सियल ग्रोथकै ग्राफ देखाउनु पर्ने हुन्छ। And the thing is that graph happens to be very capital intensive and that's okay होइन, that's okay.
मेन चाहिँ त्यो एक्सपोनेन्सियल ग्रोथको ग्राफ हो, होइन? That's what makes you the promising tech startup is the graph. त्यो ग्राफ छ भने आइडिया के हो, कसो हो, प्रोडक्ट के हो, कसो हो, नबुझेर पनि मान्छेले इन्भेस्ट गर्छ। जो प्रोफेसनल इन्भेस्टरहरू छ, त्यो ग्राफ देख्यो भने, एक्सपोनेन्सियल ग्रोथको ग्राफ देख्यो भने अनि इन्भेस्ट गर्छ आँखा चिम्लेर। पुरा बुझ्नै पर्दैन डिटेलमा के हो प्रोडक्ट, कसरी बनाएको, कहाँबाट आएको, टिम कस्तो छ, के छ। No, they want to see that graph. सस्तो बिजुली प्रड्युस गर्ने ठाउँ खोजेको हो भने Nepal is an excellent choice, but obviously it is not the only choice. सस्तो बिजुली नै प्रड्युस गर्ने गोल हो भने, जुन कि हो, Nepal is an excellent choice, but it is not the only choice. अरू पनि छ ठाउँहरू टन्न छ एन्ड मल्टिपल सोर्सेस। हाइड्रो नै हुनुपर्छ भन्ने छैन, होइन? सस्तो बिजुलीका लागि अथवा क्लिन एनर्जीका लागि पनि थुप्रै अप्सनहरू छ, which is a good thing. किन भन्दाखेरि जुन कम्प्युट बिजुलीबाट कम्प्युट जेनेरेट गर्ने कुरा छ, जसका आधारमा एआई चल्छ, त्यो कम्प्युटको डिमान्ड अहिले नै बटमलेस छ एन्ड it is exploding. अहिले नै अनमेट डिमान्ड छ र त्यो डिमान्ड एक्सप्लोड भइरहेछ। भन्नुको अर्थ जहाँ जहाँ जति जति सस्तो बिजुलीको आधारमा कम्प्युट जेनेरेट गर्न सक्यो, त्यो सबै खपत हुने अवस्था छ। मैले बारम्बार उदाहरण दिने गरेको छु। मानौ कालीमाटी बजारमा गोलभेडाको यति साह्रो डिमान्ड छ कि ट्रकका ट्रक गोलभेडा आइरहेछ, तर सबै आएको आधा घन्टामा सब बिक्री भइसक्छ। कम्प्युटको त्यो अवस्था छ। That is the situation. भनेपछि होइन, एउटा एम्बिसियस कम्पनीले ग्लोबल पर्सपेक्टिभ त राख्नै पर्छ। कहाँ कहाँ जाने? You could be doing solar in the Middle East, right? Middle East, North Africa, parts of Australia, China, India, भारतको राजस्थान, सोलर। अनसोर विन्डमा चाइना, युएसको मिडवेस्ट, प्याटागोनिया, होइन, अर्जेन्टिना, चिलीतिर र अरू high wind areas in Africa, Europe हेर्न सकिन्छ। हाइड्रो पावरमा चाहिँ अहिले कि लार्ज स्केलमा गरिरहेका देशहरू छन्, जस्तै कि चाइना भयो, ब्राजिल भयो, क्यानाडा भयो, नर्वे भयो, आइसल्यान्ड भयो, अफ्रिका भयो र हिमालयाज, अभियसली हिमाली श्रृङ्खला टप डेस्टिनेसन हो। अनट्याप पोटेन्सियलको आधारमा नेपाल, इन्डिया र Pakistan and parts of South America, त्यहाँ पनि छ अग्लो हिमालहरू। नेपाल जतिकै छैन तर त्यहाँ पनि छ, होइन? त्यसमा चाहिँ नेपाल चाहिँ विशेषै हो because of the profusion of rivers and the steep gradient. Geothermal भयो, होइन, आइसल्यान्डमा छ, Indonesia, Philippines, New Zealand, Kenya and parts of western US. So there are multiple locations. Nepal is obviously not the only location. दुनियाँभरि छ सस्तो बिजुली जेनेरेट गर्नका लागि, but Nepal is an excellent choice and it is an excellent first choice. Location बहुत उपयुक्त छ, होइन, between China and India र होम बेस एडभान्टेजले गर्दाखेरि। तर नेपाल एकमात्र सोर्स होइन, त्यस्तो छ, दर्जन छ, दर्जन बढी छ। So it's good to know there's a lot of room for expansion. Potential इन्भेस्टरहरूलाई pitch गर्दाखेरि भन्न पाइयो, यी हेर एक्सपोनेन्सियल ग्रोथको सम्भावना छ, यहाँ हेर भन्न पाइयो। So it's very, it's not a pure software play obviously, but it can be very hyper focused, very capital intensive, hyper focused, अनि टिम चाहिँ त्यो रिफाइन हुँदै जाने। कम्प्युटको डिमान्ड यति यति साह्रो छ, होइन, it is already this huge unmet demand. र त्यति मात्र होइन, it is exploding. भएको डिमान्ड मिट भएको छैन अनि डिमान्ड बढेको बढी छ। So that creates a lot of room for growth for a company like Himalayan Compute. ग्रोथको ठुलो सम्भावना देखिरहेछ, होइन? It happens to be that way.